उहाँहरूले के भन्दाखेरि डकुमेन्ट्सहरू त्यहाँ फरवर्ड गरेर उहाँ पठाएनन् भन्ने आइरहेका छ। हाम्रो घोडाघोडीमा पनि वर्ष दिन नापेका डकुमेन्ट्सहरू नापजोक भएका कागजातहरू पनि गएन। दोस्रो चाहिँ के भन्दाखेरि नापजोक गर्ने नगरपालिका टेन्डर गर्नुपर्छ, नगरपालिका अनि नापी कार्यालय आएर नाप्नुपर्छ जग्गाहरू, नापजोक गरेर के भन्दाखेरि अनि डकुमेन्ट्स तयार गरेर दिनुपर्छ सबैले, जसको जति जग्गा हो त्यसको नाप अनुसार जग्गा अनुसार के भन्दाखेरि निश्चय दिनुपर्छ। अब कति उहाँहरूले गर्नुभयो गर्नु भएन होइन। अब हामीले हाम्रो सरकार बन्यो भने नापजोक भएको छ, कागजात डकुमेन्ट सबै पुगेछ, प्रमाण जुटेकै छ भने हामीले उहाँले भन्नुभयो नि, हाम्रा मतदाताहरूले भन्नुभयो नि पहिल्यै काम भयो, त्यसपछि यो बिचमा काम भएन, पुराना काम बाहेक नयाँ कामहरू कुनै पनि आएको छैन भन्ने उहाँहरू राख्नुभयो नि। जस्तै उदाहरणको लागि यही हाम्रो बाटो गएको छ तल राजीपुर पचघरा चौँगालीपुरसँग जोड्ने यही डोरा नदीमा पक्की पुल मैले नै हालिदिएर अहिले सम्पन्न भएको छ, गाडी हिँडिरहेको छ होइन। यही बाटो हो नि जुन अहिले मुख्य बाटो अहिले रिङ रोडको रूपमा यहाँ गइरहेछ, यो पिच पनि बढिरहेछ। जस्तै भन्नुभयो कतिपय यहाँ पहिले हाम्रै यहाँ प्रेम हुनुहुन्थ्यो ममताजी हुने बेला, यहाँको मेयर ममताजी र त्यसपछि हाम्रो यो 5 नम्बर वार्ड अध्यक्ष हुने बेला।
सबै म बनाउँछु भन्छन्, उम्मेदवार भएर विजय भयो भने त्यो डोडा नदीदेखि डर्छन्, कोही आउँदैन। यो 5 नम्बरमा पिच भन्ने कुरो हजुरले देख्नुभयो होला, कति 50-60 मिटर त्यो देवखल्लीमा मात्रै छ। 5 नम्बरको पिच भनेको देवखल्लीमा 50 मिटर मध्या थियो नानो 2-3 त्यो जति हुनु 50, 100, 150 मिटरले त्यो ठेकदारले रुपियाँ खाबटी।
दुई गाडी त्यहाँ भर्खरै हालिरहेको छ। त्यो अब उसको कमाइ हो कि सरकारको हो कि त्यो थाहा छैन। जो नेता आए पनि अब ठिकै छ, हामीले राम्रो पहिले त राम्रै हुन लाग्थ्यो, बिचमा अब ठिकै उसको पनि यताउति गर्ने यति बन्द राम्रो हो क्या, अर्काले पनि यति बनाइदिएपछि अरू माथि जाने थियो होइन। उसले त झन् बनाइया पनि ध्वस्त भइसकेको छ। अब त्यो आफै बुझ्नु, बाँकी धेरै कुरा मैले के गर्नु हुँदैन है, अब यतिमा बन्द।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus hotel, Dhangadhi Kailali. Caretaker अस्पताल, धनगढी कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सीपी अस्पताल प्राली, धनगढी कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य संघ, धनगढी कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि बीवाईडी, धनगढी कैलाली।
दर्शक महानुभावहरू नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरूमा पनि नमस्कार। म जनार्दन उपाध्याय, नेपाल भ्युज टेलिभिजनबाट हामी खास गरी यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने हामी यस कार्यक्रमको मुख्य उद्देश्य विभिन्न दिनहरूमा विभिन्न संवादहरू हामीले नेतृत्वहरूलाई अगाडि राखेर गरिरहेका हुन्छौँ। तर यति बेला हामी जनताका बीचमा पनि गएर जनताका कुराहरू पनि सुन्ने, जनताका गुनासाहरू पनि सुन्ने, अब आउने जनप्रतिनिधिहरूप्रति जनताको अपेक्षा के छ त, खास गाउँ ठाउँका समस्याहरू के के छन् त, यिनै सन्दर्भमा हामीले प्रत्यक्ष स्थलगत रूपमा पुगेर चाहिँ यो संवाद चलाइरहेका छौँ। आजको यो संवादमा हामी कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत चाहिँ घोडाघोडी नगरपालिका वडा नम्बर 7 मा छौँ, माफ गर्नुहोला वडा नम्बर 5 मा छौँ। हामी खास गरी यहाँका नागरिकहरूका कुराकानी र सँगसँगै उम्मेद्वारहरूले के कस्ता एजेन्डाहरू लगेर गइरहेका छन् र प्रतिबद्धता जनताका बीचमा चाहिँ कसरी गरिरहेका छन्, यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हुनुहुन्छ गौरीशङ्कर चौधरी। उहाँ दुई पटक मन्त्री समेत भइसक्नु भएको छ। खास गरी उहाँ सदनमा प्रवेश गरेको अनुभव पनि छ। अन्य व्यक्तिहरूभन्दा उहाँले काम गरेको खण्डमा जनताका बीचमा जान सहज भइरहेको होला भने यद्यपि काम नगरेको खण्डमा चाहिँ जनताले नै मूल्याङ्कन गर्नुभएको होला। र आज उहाँ सँगसँगै उहाँका प्रतिबद्धता र जनताहरूका गुनासाहरू सुन्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब खास गरी यति बेला अहिले नयाँ अनुहार देशभरि होइन, एउटा माहौल नयाँ पार्टी भनिरहँदाखेरि तपाईलाई यो अवसर र चुनौती दुइटैको रूपमा हुन सक्छ, किनभने काम गर्ने अवसर पनि यहाँका नागरिकले दिएका छन् र काम गर्न सक्नु भएको छैन भने अहिले जनताले चाहिँ त्यो प्रश्न चिन्ह पनि खडा गरिरहेका होलान्। यसलाई अवसरको रूपमा लिनु भएको छ कि चुनौतीको रूपमा? यहीबाट प्रारम्भ गरेँ।
यो चुनाव आफैमै होइन 2084 मा हुने चुनाव हो, तर एउटा राजनीतिक यस्तो परिघटनाहरू घट्यो जो कसैले नसोचेको होइन, त्यो जो हाम्रो नेपालमा अहिले भोग्नु पर्यो, त्यसको परिणाम अहिले हामीले के भन्छ 82 सालमा चुनाव गर्दैछौँ। त्यही भएर मैले आफ्नो जनता माझमा गइरहँदा, मतदाताहरूसँग भेटघाट गरिरहँदा मैले जनताहरूसँग आफ्नो पहिले गरेका कामहरू र अबका दिनमा गर्ने कामहरूको सवालमा मैले आफ्नो विषय राख्दै गइरहेको छु। र मुख्य गरी यहाँ अब चुनाव हो, चुनावमा विभिन्न राजनीतिक दलहरूको उम्मेदवार हुने स्वाभाविक कुरा रहे। अब कतिपय नयाँ अनुहार पनि छन्, कतिपय पुरानै अनुहार पनि छन् होइन। त्यस कारणले अब म पनि एउटा यो क्षेत्रको लागि दुईपटक यही निर्वाचन क्षेत्रबाट 70 र 74 सालमा प्रत्यक्ष रूपमा निर्वाचित त्यतिखेरको सांसद पनि हो। 70 सालमा संविधान निर्माणको लागि हामीलाई यहाँका जनताले भोट दिएका थिए। मैले त्यो संविधान पनि बनायौँ। हामीले संविधान 2070 सालमा चुनाव भयो, 72 सालमा हामीले संविधान जारी गऱ्यौँ। त्यसपछि के भन्दाखेरि फेरि चुनाव भयो। चुनाव भइसकेपछि मलाई जनताले यो क्षेत्रको लागि के राम्रो काम गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने देखेर मलाई 74 सालमा पनि भोट दिएर जिताएका थिए। र 79 सालमा यस्तो आयो कि के भन्दाखेरि यो 79को चुनावमा जो कसैले अब सोचेको भन्दा बाहिर एउटा स्थिति भनौँ न, त्यस्तो चुनावी माहौल बन्यो, जो टिकापुर एउटा घटना नघट्ने घट्यो र त्यसको सेन्टिमेन्ट भन्न कि अथवा के भन्ने होइन, त्यो स्थितिमा एउटा गाना पनि त्यस्तै आयो, त्यस्तै माहौल। उनीहरूको एजेन्डा पनि अहिले के भन्दाखेरि अरू एजेन्डा पनि थियो, टिकापुर घटनाका दोषी छुट्नु निर्दोष व्यक्तिहरू छुट्नुपर्छ भन्ने हिसाबले त्यतिखेर एउटा सेन्टिमेन्ट त्यस्तो बन्यो र त्यो भोट लगभग उनीहरूमा केही मतहरू बढी हुन गयो र उहाँहरू जित्नुभयो। र जितिसकेपछि उहाँहरू जसरी गर्नु पर्थ्यो त्यो यो क्षेत्रमा 79मा गइसकेका जितेका सांसदहरू मान्यहरूले जसरी लाग्छ यो क्षेत्र मात्र होइन, यो सबैतिर त्यो दलबाट जितेकाहरू मुख्य नागरिक उम्मेदवार जितेका मान्यहरूले केही पनि काम गर्न सकेनन् भन्ने यहाँ हामीले देख्छौँ, किनकि प्रत्यक्ष जनतासँग सुत्दा पनि हुन्छ। त्यही भएर के भन्दाखेरि अब अहिले फेरि म अहिले चुनावमा प्रत्यक्ष रूपमा उम्मेदवार छु मुख्य नेपाल कम्युनिस्ट पार्टी एमालेबाट, र म उम्मेदवार भइरहँदा र जनतामा गइरहँदा मलाई के भन्दाखेरि अब प्रश्न स्वाभाविक रूपमा हुन्छ, किनकि जनताको अपेक्षा धेरै छ। यहाँ विकास गर्नुपर्ने धेरै कामहरू छन्, धेरै पुल प्रेसर बनाउनु छ, पक्की पुल प्रेसरहरू, धेरै यहाँका सडकहरू पहिले म चुनावमा उठिरहँदा यहाँ कुनै पनि बाटाघाटमा ग्राइबिल थिएन। अहिले अब ग्राइबिल सबैतिर भयो, तर अब स्तर उन्नति कालोपट्टि चाहियो भन्ने, किनकि मागहरू बढिराखेका छन्, काम भइराखेको पनि थियो होइन। तर के भन्दाखेरि अब डिमान्ड अहिलेको समय परिस्थिति अब सबै अब मतदाताहरू जागरुक भइरहेका अवस्थामा स्वाभाविक रूपमा डिमान्डहरू पनि बढ्ने स्वाभाविक भए। त्यस कारणले अहिले फेरि म जाँदैछु, सहजै छ, केही समस्या छैन,
जनताका बीचमा जानलाई कठिनाइ छैन।
मलाई छैन अहिले।
अब हामी खास गरी सहभागीहरू हुनुहुन्छ, यहाँहरूले पनि यहाँहरूको आस्था शुभेच्छालाई एकैछिनका लागि थाँती राखेर तपाईँहरूले खास गरी तपाईँहरूले जे जे समस्या भोगिराख्नु भएको छ यहाँहरूले पनि भन्नुहोला, माइक उपलब्ध गराइदिनु होला उहाँहरूलाई। खास गरी तपाईँहरूले जस्तो बढ्दो बेरोजगारी, हामी जुन जुन ठाउँमा गइरहेका छौँ बेरोजगारीको समस्या छ, अहिले पनि घरमा चाहिँ काम गर्ने खास गरी अब पुरुष दाजुभाइहरू एकदमै कमै भेटिराख्नु भएको छ निर्वाचनताका। तपाईँहरूले जे जे समस्याहरू भोगिराख्नु भएको छ, किनभने सम्बोधन गर्ने उहाँहरू नै हो भोलि सदनमा गएर नीति निर्माणको देखि लिएर विकास निर्माणका सवालमा पनि उहाँहरूले नै काम गर्ने सम्बोधन गर्ने हुँदाखेरि तपाईँहरूले चाहिँ जे जे समस्या भोगिराख्नु भएको छ ती समस्याहरूलाई चाहिँ राख्नुहोला र यहाँ हामीले उम्मेदवारबाट चाहिँ प्रतिबद्धता त्यसपछि चाहिँ उम्मेदवारबाट लिनेछौँ। यहाँहरू सहभागीहरूले आफ्ना समस्याहरू जे जे भोगिराख्नु भएको छ एकदमै यस्तो बेला चाहिँ आफ्ना समस्याहरू भन्नलाई हिचकिचाउनुहोस्।
अब समस्या पहिले त राम्रै हो है, अहिले हेर्नु अहिले अहिलेको पनि अध्यक्ष बसेको हो, अहिलेसम्म केही छैन, बाटाघाटो पनि त्यस्तै छ। दुई गाडी त्यहाँ भर्खरै हालिरहेको छ, त्यो अब उसको कमाइ हो कि सरकारको हो कि त्यो थाहा छैन। जो नेता आए पनि अब ठिकै छ, हामीले राम्रो पहिले त राम्रै हुन लाग्थ्यो, बिचमा अब ठिकै उसको पनि यताउति गर्दा यति बन्द राम्रो हो क्या, अर्काले पनि यति बनाइदिएपछि अरू माथि जाने थियो होइन, उसले त झन् बनाइया पनि ध्वस्त भइसकेको छ। अब त्यो आफै बुझ्नु, बाँकी धेरै कुरा मैले के गर्नु हुँदैन है, अब यतिमा बन्द गर्छु।
सक्ने कामहरू जस्तो विकास निर्माणका सवाल अथवा चाहिँ तपाईँहरूले भोगिरहेका सेवा दिनुपर्ने कुराहरू चाहिँ यहाँहरूले निर्धक्कको साथ भन्नुहोला।
हेलो हेलो, मेरो नाम दुधकला बोहरा। पहिला हाम्रो लागि धेरै राम्रो, हामीले अब एमाले धेरै राम्रो हामीले चुनेको पहिल्यैदेखि 49 सालदेखि नै हामी एमालेलाई हो हामीले भोट दिएको, हामीले काम गरेको। तर धेरै राम्रो काम गरेको थियो। तर अहिले अब जो आए पनि जे आए पनि अब भयो, खासै राम्रो काम देखिएन भनौँ। अझै पनि हामी अघि बढौँ, सबै जनता मिलेर, दिदीबहिनी दाजुभाइ सबै इष्टमित्र सबै मिलेर हामी अघि बढौँ। यो काम राम्रो होस्, सफल होस् भन्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अघि बढ्न चाहन्छौँ सबै मिलेर। जो काम अब लागेछ अब काम गरेर देखाउनु पर्यो के, पहिलाको काम होइन। अब एमाले जित्यो हाम्रो गाउँमा, ठिकै छ, राम्रो भइराखेको थियो। फेरि अहिले अर्को अब हुँदाखेरिमा अब खासै काम राम्रो देखिया पनि छैन। पुरानै बजेटबाट हल्का त्यहाँबाट देखाएको छ काम, पुरानै बजेट हो, नयाँ बजेटको काम छैन त्यहाँ। त्यति नै भन्न चाहन्छु सम्पूर्णलाई।
धन्यवाद।
लाल भण्डारी मेरो नाम, वार्ड नम्बर 5। हाल बस्ती म पहिले डिलासैनी कोटपेटरा थियो। अहिले म 5 वर्ष भयो यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 5 मा बसेर। अब म सुरु 36 सालदेखि एमालेको साधारणी सदस्यताको कार्ड मसित छ। म पहिलेदेखिको साधारणी एमालेको सदस्यता हुँ। तर अहिलेसम्म एमाले ठिकै हो, राम्रै थियो। तर अहिले 4 वर्ष भनौँ कि 8, 5-6 वर्ष भयो एमाले पनि अलिकति कस्तो भयो भनेपछि मेरै हो कि यो भनेर कुनको बनाए जस्तो भएर कुनै कार्यकर्तामा पनि नदेख्ने, फोन गरे पनि संसद नउठाइदिने, समस्या हामी कार्यकर्तामा केही परे पनि कुनै मान्यता नराख्ने। विकासका नाउँले हाम्रो यो डुणा नदीको पुल संसद उठ्ने बेला, चुनावको बेला सबै म बनाउँछु भन्छन्, उम्मेदवार भएर विजय भयो भने त्यो डुणा नदीदेखि डर्छन्, कोही आउँदैन। यो 5 नम्बरमा पिच भन्ने कुरो हजुरले देख्नुभयो होला, कति 50-60 मिटर त्यो देवकल्लीमा मात्रै छ। 5 नम्बरको पिच भनेको देवकल्लीमा 50 मिटर मध्या थियो नानो 2-3 त्यो जति हुनु 50, 100, 150 मिटरले त्यो ठेकदारले रुपियाँ खाबटी फरफारी गरे हो भन्ना नजुर म नजान्नु, त्यहीको कसैले त्यहीको पक्राउ पनि गरेन। एकचोटि हामी जनता गएर नगरपालिकालाई चापी लायो, नगरपालिका मेयरले तोडिदियो, हाम्रो मुन्डो फोड्या, उसले चापी हाम्रो तोड्या होइन। यति अपमान गर्यो जनताको, चापी लागेको जनताको छलफल नभई त्यो चापी तोडेर कार्यालय सञ्चालन गर्यो। हाम्रो कोही मान्यता लिँदैन जनतासित। अहिले चुनावको बेला जाँदाखेरि एक जनताले एक प्रति परिवारले 10,000 रुपियाँ हाम्रो भूमि सुधार भनेर नापिदिन्छौँ, तपाईँलाई लालपुर्जी दिन्छौँ भनेर 10,000 जति खर्च भएको छ हाम्रो प्रति परिवारको। अहिले संसदमा जस्तै मानौँ हाम्रै हो एमाले सरकार हाम्रै थियो, काङ्ग्रेस मूल दुईटा बहुमत गठन भएको थियो, सरकार गएको थियो, तर भूमि सुधारको त्यो लागू गरिदिएन, क्यान्सल भयो पनि हजुर जसरी भयो हामीले नजान, रुपियाँ रुपियाँ खायो, टिपटाप गर्यो। 1500 5 कट्टाको 1500 हामीले तिर्यौँ हजुर। एक धुरले बाइक भ्या न हजुर हजार दिनु भनेर मान्नै मानेन, 1500 लियो प्रति फुटाको। अलङ मलङ गर्दै गर्दै केही भएन हजुर। आज हम जसातसा यसमा नापीमा यो 5 नम्बर वडामा नाभीमा बसेको 5% जनता पनि छैन, हामी सबै ऐलानीवाला हौँ। यता हाम्रो ऐलानीवाला नाम लाल पुर्जी पाएपछि केही नभ्याल्यो, बैङ्कको कारोबार त हुन्थ्यो नि। हामीलाई त धेरै विकास भनेको पनि त्यही हो। हाम्रो मुख्य कुरा पोइन्ट भनेको हाम्रो त्यही हो। किनभने हामीले उहाँबाट पहाडबाट आफ्नो बुब बजेको जमिन बेचेर हामीले यो ऐलानी किनेर हामी भूमिहीन भएका छौँ। न प्रमाण छ हामीसित, न पैसाको केही निश्चय प्रमाण हो। यो हाम्रो नै दुःख हो। कुनै उम्मेदवारले पनि मेरो माग छ, म हुन कार्यकर्ता एमालेको हुँ, एमालेको संसदमा पनि मैले यही अनुरोध गरेँ, काङ्ग्रेसको आए पनि म त्यही अनुरोध गर्छु, लालपुर्जी ल्याएर आउनु भनेको छ। अब ठिक छ, हामीहरू गर्ने कुरा हामी गर्छौँ। यो अनुरोध, यो निवेदन चाहिँ हाम्रो विश्वासमा पाइँदैन। अब मुख्य पोइन्टमा चाहिँ हामीलाई लालपुर्जी वर्ष दिनभित्र हाम्रो लालपुर्जी हुनैपर्छ भन्ने अनुरोध गर्दै बिदा हुन्छ। हस्त, नमस्ते।
धन्यवाद। यहाँहरूले आफ्नो जस्तो यहाँ विभिन्न समुदायबाट पनि हुन्छ, आफ्नै भाषामा चाहिँ राख्दा पनि हुन्छ। जस्तो सुकुम्बासीको कुरा उठान गर्नुभएको छ उहाँले, त्यो हामी यहाँसँग अहिले प्रश्न र जवाबदेहिता खोज्नेछौँ होइन। हामी सारमा चाहिँ सहजीकरण गरेर चाहिँ प्रश्नको उत्तर चाहिँ खोज्नेछौँ र प्रतिबद्धता पनि जनाउनु पर्ने हुन्छ यहाँले। र यहाँहरू अरू कसैको चाहिँ प्रश्न छ भने सटिकमा उहाँहरूका प्रश्न नदोहोऱ्याएर उहाँहरूले जुन जुन आशयहरू दिनुभएको छ फरक प्रश्न चाहिँ आफ्नै भाषामा चाहिँ जुन भाषामा सहज हुन्छ त्यही भाषामा चाहिँ राख्नुहोला। ल अब यहाँ सहभागीहरूबाट आएको प्रश्नतर्फ जाउँ होइन। यहाँले प्रश्न गर्नुभएको छ खास गरी डोडा नदीमा अन्य समयमा चाहिँ आउने होइन उम्मेदवारहरू, सबै दलका चाहिँ उम्मेदवारहरू आउँछन्, तर निर्वाचित भइसके पश्चात चाहिँ त्यो नदी देखेर डराउने प्रवृत्ति चाहिँ बढिया छ भन्नुहुन्छ। अब त्यो डर चाहिँ कसरी हटाउनुहुन्छ यहाँले? यहाँलाई प्रश्न।
धन्यवाद। हाम्रो यहाँ अहिले अब यो क्षेत्रबाट फेरि म अहिले उम्मेदवारको रूपमा आएको छु। योभन्दा 79 भन्दा अगाडि म थिएँ। 79 पछि के भन्दाखेरि नागरिक उन्मुक्ति पार्टीको मान्नेहरू जितेर जानुभएको थियो। मैले आफ्नो पालामा गरेका काम बाहेक यहाँ 79 पछि गएका मान्नेहरू कुनै पनि काम गर्न सकेन। अब सुन्नु त मैले पनि पर्यो होइन, सुन्नु मैले पनि पर्यो। तर 79ले हामीले उहाँले भन्नुभयो नि, हाम्रा मतदाताहरूले भन्नुभयो नि, पहिल्यै काम भयो, त्यसपछि यो बिचमा काम भएन, पुराना काम बाहेक नयाँ कामहरू कुनै पनि आएको छैन भन्ने उहाँहरू राख्नुभयो नि। जस्तै उदाहरणको लागि यही हाम्रो बाटो गएको छ तल राजीपुर पचघरा चौगालीपुरसँग जोड्ने यही डोरा नदीमा पक्की पुल मैले नै हालिदिएर अहिले सम्पन्न भएको छ, गाडी हिँडिरहेको छ होइन। यही बाटो हो नि जुन अहिले मुख्य बाटो अहिले रिङ रोडको रूपमा यहाँ गइरहेछ, यो पिच पनि बढिरहेछ। जस्तै भन्नुभयो कतिपय यहाँ पहिले हाम्रै यहाँ प्रेम हुनुहुन्थ्यो ममताजी हुने बेला, यहाँको मेयर ममताजी र त्यसपछि हाम्रो यो 5 नम्बर वार्ड अध्यक्ष हुने बेला त्यो हाम्रो दोके बजारदेखि तल स्याउका ल्याउने बाटोमा पिच उहाँहरूकै पालामा टेन्डर भएको योजना त्यो अहिलेसम्म पिच भएको छैन। त्यो पिच काम गराउने दायित्व कसको? जो नगरपालिकाको टेन्डर हो भने त नगरपालिकाले आफ्नो माटाहाटको योजना त हेर्नुपर्ने हो नि, किन भएन अहिलेसम्म? अहिले उहाँहरूको 79 पछि अब 74 अरे 84को चुनाव आइसक्यो, अब 12-13 महिना बाँकी छ चुनाव हुने। तर उहाँहरूले के भन्दाखेरि त्यो ठेकेदारलाई कुनै कारवाही भएको छैन, अहिलेसम्म त्यो काम हुन सकेन भन्नु न। त्यस कारण उहाँहरूको गुनासो किन काम भएन, टेन्डर भएको भन्ने कुराहरू उहाँहरूले तालाबन्दी पनि गर्नुभयो भएन है। मैले त के भन्दाखेरि अब ठुला योजनाहरू जस अन्तर्गतमा अहिले यो कन्द्रामा झुलुङ्गे पुल मात्रै के भन्दाखेरि रामसिका झाला गैँडा खेर सिमतरीदेखि लिएर यहाँसम्म आइपुग्दा अब कौवाखेरसम्म धेरै झुलुङ्गे पुलहरू हाल्यो लगभग लगभग, र कटैनीमा 9वटा 16वटा, त्यसपछि मोहनाको हौसलपुर र मोहनपुर जोड्ने झुलुङ्गे पुलहरू गर्दाखेरि 19-30वटा पुलहरू मेरै पालामा निर्माण भयो। त्यसको 79 पछि जितेर गएका सांसदहरूले अहिलेसम्म देखाइदियोस् कहाँ झुलुङ्गे पुल उहाँहरूको पालामा पर्यो है। त्यसपछि विद्युतीकरण म यहाँ क्षेत्रमा संसद बनिरहँदा कुनै पनि यो वाराहरूमा कुनै पनि ठाउँमा मेन लाइन बाहेक, मेन रोड बाहेक कहीँ पनि विद्युतीकरण भएको थिएन है। अहिले कैलाली, भजनी, घोडाघोडीको कुनै पनि वारामा विद्युत नपुगेको ठाउँ छैन, सबै भयो। त्यसपछि के भन्दाखेरि पहिले सडकहरू सुकर भजनी सडक पुरै टुटेर कबार थियो। त्यसपछि लालपोची पोलानपुर सडकमा कहीँ पिचको नामै थिएन है, हसुने मसुरे सडकको पिचको नामै थिएन। मैले आफ्नो पालामा जे जति भयो अब जति पिच भयो होइन। त्यसपछि हामी 79 छोडी 79बाट अर्को संसद आयो, उहाँहरूले एउटा पनि पिच गर्न सक्नु, थप्न सक्नु भएन। जस्तै बिजुलियाको 1.5-2 किलोमिटर पनि उहाँले गर्नु सक्नु भएन है। त्यसै गरी यहाँ कन्द्रामा यत्रो ठुलो यो सरैया बग्ने अवस्था थियो, फारम बग्ने अवस्था थियो, देवखोलेको तल्लो बेल पुरै बगेर गइरहेको थियो है। यो पुरै तल्लो बेल त्यहाँ नदीले बगाइरहेको थियो। मैले तटबन्ध गरेँ। यो एरिया मात्रै, मैले सबैतिर भनेको छैन। फेरि यो एरिया यहीँ गाउँको जो सरोकार राख्ने हाम्रो उहाँ मतदाता दाजुभाइहरूले आउनुभएको छ, उहाँहरूको बस्ती पुरै मैले तटबन्धन गरेर बचाइदिएँ अवस्था होइन। कामै भएको भन्ने छैन, काम भएको छ। त्यही भएर मैले खुलेर भोट माग्न सकेको छु नि। कोही त अब जस्तै अहिले नागरिक उन्मुक्तिका सांसदहरू किन अहिले भोट माग्न आउन सकिरहेको छैन? किनकि उहाँहरूले काम गर्न सक्नु भएको छैन, योजनै ल्याउन सक्नु भएन, कुनै कामै भएन, अनि कसरी आउँछ होइन। त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोनदेखि लिएर जोनहरू है, तेलान जोन, पकेट ब्लकका कार्यक्रम, ज्ञान केन्द्र, धेरै कार्यक्रम सञ्चालन भयो।
अब
त्यसरी त्यही भएर उहाँहरू उठाएको विषय जायज छ। हाम्रो यो नारायणपुर पुल बन्नुपर्छ। मैले आफ्नै पालामा सर्वे डिजाइन सबै फाइनल गरिसकेको अवस्था हो। पछि बजेट हलाउने कामहरू जो गएको मान्यहरूले उहाँहरूले सक्नु भएन, उहाँहरूले हामीले पनि तपाईँहरूले पहिले गर्नुपर्छ आइज पनि भन्नु भएन होइन। त्यसपछि हामीले के भन्दाखेरि अब उहाँहरूले न हामीसँग समन्वय गर्नुभयो न कोअर्डिनेसन गर्नुभयो, उहाँहरूले न आफू गर्न सक्नु। त्यसै त्यही भएर म अब यो क्षेत्रबाट जितेर गयो भने मैले त भनिसकेको छु, मेरो प्रतिबद्धता पत्रमा पनि मैले के भन्दाखेरि जस्तै यहाँको नारायणपुर सरैया जोड्ने पक्की पुल, त्यसपछि यहीँनिरकै मानव घोडाघोडीकै त्यो जटिल समस्या सिरानगर अनि जोका जोड्ने पुल, त्यसपछि अब हाम्रो टापु टापु भएको रामसिका झालातिरका पुलहरूलाई मैले के भन्दाखेरि जोड्ने एउटा अब कसरी हुन्छ, झुलुङ्गे पुल त छ तर पक्की पुल अब बनाउनु पर्छ भनेर लागिरहेको छु। त्यसपछि अब उतातिर पनि कैलालीका पनि कटैनीमा अब 3-4वटा बिचमा रामपुर मजरादेखि लिएर यो पृथ्वीपुरतिर जोड्ने पक्की पुलहरू बसन्ततिर अब धेरै ठाउँमा त्यहाँ पनि छ होइन, अब त्यता पनि बनाउने भनेको छु। जस कारणले यो क्षेत्रमा राम्रो कसरी बढ्न सकिन्छ भनेर मैले लागिरहेको छु। त्यही भएर
अर्को समस्या चाहिँ आएको थियो, जस्तो सुकुम्बासी नागरिकहरूलाई चाहिँ आफै धनी चाहिँ कसरी बनाउँछ?
सुकुम्बासी हकमा हाम्रो एमाले पार्टीको नेतृत्वमा सरकार रहिरहँदा एउटा नीति तयार गरे, एउटा आयोग पनि गठन गरे, जो भूमि समस्या समाधान आयोग गठन गरेको छ। बिचमा सुशीला सरकार आइसकेपछि त्यसले विघटन गरेको थियो, फेरि पनि अदालतले त्यसलाई बिउटाएर अहिले बल्ल उहाँहरूले काममा फेरि फर्किनु भएको छ। भने अहिले के भन्दाखेरि धेरै ठाउँमा नापजोक भए, जस्तै नापजोक भएका कागजातहरू पनि नगरपालिकामा थन्किए। उहाँहरूले के भन्दाखेरि डकुमेन्ट्सहरू त्यहाँ फरवर्ड गरेर उहाँ पठाएनन् भन्ने आइरहेका छ। हाम्रो घोडाघोडीमा पनि वर्ष दिन नापेका डकुमेन्ट्सहरू, नापजोक भएका कागजातहरू पनि गएन। दोस्रो चाहिँ के भन्दाखेरि नापजोक गर्ने नगरपालिका टेन्डर गर्नुपर्छ, नगरपालिका अनि नापी कार्यालय आएर नाप्नुपर्छ जग्गाहरू, नापजोक गरेर के भन्दाखेरि अनि डकुमेन्ट्स तयार गरेर दिनुपर्छ सबैले, जसको जति जग्गा हो त्यसको नाप अनुसार जग्गा अनुसार के भन्दाखेरि निश्चय दिनुपर्छ। अब कति उहाँहरूले गर्नुभयो गर्नु भएन होइन। अब हामीले हाम्रो सरकार बन्यो भने नापजोक भएको छ, कागजात डकुमेन्ट सबै पुगेछ, प्रमाण जुटेकै छ भने त्यो लालपुर्जा छिटै बनाएर वितरण गर्ने। अब यो सरकार भनौँ न आचार संहिता यो अन्त्य भयो चुनावपछि त्यो गर्ने। नापजोक नभएको जमिनहरू जो ऐलानी प्रति जमिनहरू छ, जो अव्यवस्थित बसोबासीहरू छन्, जो भूमिहीन छन्, पहिलो भूमिहीनको लाई समस्या हल गर्नलाई पनि त्यहीसँग अगाडि बढ्छ, किनकि उपयुक्त ठाउँमा जग्गा खोजेर तिनीहरूले दिनुपर्छ। जोसँग हामीसँग ऐलानी पनि छ, नम्बरी पनि छ भने जसले भोगचलन गरेको छ भने निश्चित मुआब्जा अरू मानव कर तिरेर यसको लाई नाम उसैको नाममा गरिदिने, जसको जग्गा भोगचलन गर्दैछ उसैको नाममा गर्ने। त्यसपछि जोसँग नम्बरी पनि छैन अनि ऐलानी मात्रै खाइराखेको छ भने सरकारले त 5 कट्ठासम्म फ्री नै दिने भन्ने नीति नै पारित गरेको छ। जस कारणले यो जग्गा अब हामी जितेर गयौँ, अब एमालेको बहुमतको सरकार यदि बन्यो भने हामीले त यो समस्या वर्ष दिनमा अन्त्य गर्नुपर्छ भन्ने हाम्रो योजना हो। वर्ष दिनमा सबै जनताले जग्गाको धनी बनाउनु पर्छ, जग्गाको मालिक बनाउनु पर्छ। भोलि जग्गाको मालिक भएपछि त आफ्नो जग्गा कुनै पनि ब्याङ्किङ कारोबारदेखि अरू प्रयोजनको निमित्त प्रयोग गर्न सजिलो हुन्छ। किनकि हामी देखिरहेको छौँ सरकारी कुनै अनुदान लिनलाई पनि के सोध्छ भन्दाखेरि सरकारी कार्यालयले तपाईँको जग्गाको लाल पूर्जा चाहियो भन्छ, होइन? जब व्यक्तिसँग लाल पूर्जै छैन, अहिले म केही गर्छु भन्दाखेरि त्यहाँ पाउने अवस्था छैन। त्यस कारणले यी विषयलाई पनि ध्यान दिँदै छिटोभन्दा छिटो लाल पूर्जाहरू जसको लाल पूर्जा छ त्यसलाई दिनुपर्छ भनेर अहिले हाम्रा साथीहरूले भूमि आयोगमा बसेका साथीहरूले उहाँहरूले काम गरिराख्नु भएको छ। जसको डकुमेन्ट्स पुगेको छ त्यो लाल पूर्जा पनि बनिरहेको छ, होइन? त्यही भएर यो छिटो यो प्रक्रियामा जान्छ र वितरण हुन्छ भन्ने मलाई आशा छ र म गर्छु पनि, जितेर गयो भन्ने म भन्न चाहन्छु।
अब यहाँ सहभागी एउटा आशयमा प्रश्न आएको थियो, विगतमा नेकपा एमाले जुन यहाँहरूको पार्टी छ केही हदसम्म ठिकै पनि गरेको, पछिल्लो समय आएर चाहिँ अलिअलि बिग्रेको हो कि भन्ने पनि आशय खालको प्रश्न गर्नुभएको थियो, के छ यहाँको यसमा भनाइ?
अब बिग्रेको भने केले बिग्रेको भन्ने होइन, सक्रिय भने केले, तर हाम्रो पार्टी अरू पार्टीको तुलनामा एउटा सङ्गठित पार्टी हो। अरू पार्टीको भन्दा हाम्रो पार्टी धेरै विधि विधान अनुसार सिस्टम विधिमा रहेर, होइन, सङ्गठन एउटा सिस्टम प्रणालीमा काम गर्दै सबभन्दा व्यवस्थित पार्टी भनेको एमाले। अब कतिपय कसैको कमी कमजोरी ठाउँ हुन सक्छन्, होइन, त्यो व्यक्तिगत कमी कमजोरी हुन सक्छ, तर पार्टीले आफ्नो ठाउँबाट गर्ने कुराहरूमा पार्टी विधि नीति अनि त्यसै विधि विधान अनुसार कहीँ कुनै ठाउँमा चुकेका छैन। अब कतिपय ठाउँमा हाम्रा साथीहरूको स्थानीय लेभलमा भेटघाटको कमी हुनसक्छ, होइन? अब कतिपय ठाउँमा जस्तै सिस्टम विधिमा जानुपर्ने ठाउँमा नपुग्यो होला, होइन? फेरि पनि तपाईँहरूले उहाँहरूले जो सुझाव दिनुभएको छ हाम्रा शुभचिन्तक समर्थक साथीहरूले, पार्टी राम्रो बन्नुपर्छ, राम्रो स्पिडमा जानुपर्छ अनि पार्टी सङ्गठनलाई सुदृढ बनाउनुपर्छ भन्ने अपेक्षा राख्नुपर्छ। यो पक्कै पनि हाम्रो लागि एउटा यो सुझाव पनि हो। यो हाम्रो लागि के भन्दाखेरि ठुलो एउटा सुझाव दिनुभएको छ, जसरी पनि यो सुधार्नुपर्छ, सुध्रिनुपर्छ र पार्टीलाई एउटा युनाइट बनाएर हामीले के भन्दाखेरि लाग्नुपर्छ भन्ने उहाँको मनसाय छ। हामी त्यसलाई पूर्ण रूपमा उहाँको सुझावलाई मनन गर्दै हामी पार्टीलाई त्यही आधारले अगाडि बढाउनेछौँ।
यहाँले दुई दुई पटक मान्ने अथवा सदनमा छिर्ने अवसर पाउनुभयो, मन्त्री हुने अवसर पनि पाउनुभयो र आफूले गरेका कामहरू पनि भन्नुभयो, जस्तो गरेका कामहरू यी यी हुन् र त्यसको अलावा चाहिँ प्रतिबद्धता पत्रमा चाहिँ अब गर्नुपर्ने कामहरू पनि भन्नुभएको छ। अब निर्वाचन क्षेत्र नम्बर 3 को विकासका लागि अथवा ठुला विकास आयोजनाहरूका लागि चाहिँ यहाँलाई कतिपटक चाहिँ जिताएर पुनः मान्य बनाउनु पर्छ यहाँका नागरिकहरूले?
अब नेपालको अर्थतन्त्र कति छ भने तपाईँलाई थाहा छ, आम नागरिकलाई थाहा छ, होइन? हाम्रो सानो बजेटले देशैभरि विकास गर्नुपर्ने हुन्छ। अब अरू देशको अब अर्थतन्त्र धेरै माथि गइसकेको बेलामा हाम्रो अर्थतन्त्र एउटा सुदृढ भइराखेको बेलामा फेरि पनि यो बिचमा यस्ता घटनाहरू घटे जो देशलाई ठुलो क्षति भयो। जो यो क्षति भएको छ भदौ 24 गतेको जो अगजनी भयो, होइन, 24 गतेको अगजनीले देशमा यति ठुलो पछाडि पऱ्यो कि हामी दसौँ वर्ष फेरि पनि हामीले त्यही पुनर्निर्माणमै लाग्छ, दसौँ वर्ष खर्च।
मेरो प्रश्नको आशय चाहिँ मन्त्रीजी,
त्यसपछि के भन्दाखेरि अब हामीले जस्तै अब जितेर गयो भने मैले आफ्नो उठाएका मुद्दाहरू छन् नि, अब यी मुद्दालाई के भन्दाखेरि अब कसरी कायम गर्ने, अब मैले त के भन्दाखेरि हार गुहार गर्ने हो, मन्त्रालयसँग विभागहरूसँग, होइन, जहाँ जहाँ योजनाहरू आउँछन् त्यहाँबाट दगुर्ने हो, खट्ने हो र आफ्नो ठाउँलाई कसरी हुन्छ राम्रोभन्दा राम्रो बनाउने पहल गर्ने हो। पहिले पनि नगरे होइन, धेरै राम्रा कामहरू पनि गरेको छु, होइन। अब धेरै सिँचाइ क्षेत्रदेखि लिएर मैले के भन्दाखेरि अब त ठुलो योजना भनेको अब रानी जाब्रा कुलरिया सिँचाइ परियोजनालाई घोडाघोडी र भजनी एरियामा विस्तार गराउने मेरो उद्देश्य हो।
यही कार्यकालमा पुरा गर्न सक्नु भएन भने पुनः चाहिँ
यदि त्यो भयो भने हामीले त्यो गर्न सक्यौँ भने जस्तै पथरैया नदीमा सिँचाइ पनि भयो, नदी नियन्त्रण पनि दुइटै क्षेत्रमा भएको छ भने यो कार्यक्रम पनि हामीले यहाँसम्म लागू गऱ्यौँ भने हाम्रो दोना नदी तटबन्ध, सुक्तीकारा तटबन्धन पनि हुन्छ, कन्द्रा पनि तटबन्धन हुन्छ, त्यसपछि हाम्रो यहाँ सिँचाइ पनि हुन्छ। यो सिँचाइ हाम्रो 12 महिना सिँचाइ गर्न सक्यो भने हाम्रो देश नेपालमा, हाम्रो मेरो क्षेत्रमा अथवा यहाँका कैलालीमा तपाईँको 12 महिना उत्पादन हुन सक्छ। यहाँ तरकारी खेती हुन्छ, बर्खे खेती हुन्छ, हिउँदे खेती हुन्छ, चैते खेती पनि हुन्छ। त्यो भयो भने हाम्रो एक दिन पनि यहाँ बाँझो जमिन रहन पाउँदैन, कन्टिन्यू के भन्दाखेरि कृषिमा काम हुन सक्छ। त्यस कारणले यहाँ किसानलाई, किनकि हाम्रो नेपालको सबभन्दा अर्थतन्त्र हामी आधारित भनेको अर्थतन्त्र आधारित केमा छौँ, आश्रित केमा छौँ, कृषिमै छौँ। झन्डै हामीले के भन्दा 90-95% जनताहरू अहिले पनि हामी कृषिमा आधारित छौँ। कृषिमा आधारित भएको कारणले कृषिलाई नै प्राथमिकता राखेर अब यहाँ सिँचाइ सहित चैते खेती, अन्य खेतीलाई पनि जोड दिने, कृषिमा आधुनिकीकरणमा जोड दिने होइन। त्यसपछि धार्मिक पर्यटकीय क्षेत्रहरू, सम्भावित धार्मिक पर्यटकीय क्षेत्रमा अगाडि बढाउने, अनि हाम्रो धार्मिक पर्यटनलाई मुख्य गरी जस्तै मैले भनिसकेँ धार्मिक पर्यटकीय तालतलियालाई एउटा पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउने र त्यसपछि यहाँका सम्भावित है अब यहाँका अरू सम्भावनाका खोजीहरू गर्ने, कुन कुन ठाउँ हुन सक्छन् होइन, नयाँ नयाँ सम्भावना खोजी गर्ने कुराहरूमा यहाँ। त्यसपछि हाम्रो क्षेत्रमा देखिएका अथवा देशैभरिको एउटा समस्या देखिएको, मुख्य गरी अहिले शिक्षा ऐनमा देखिएका केही समस्याहरू, जस अन्तर्गतमा शिक्षकहरू अहिले पनि आन्दोलित छन् होइन। शिक्षकहरू अहिले पनि उहाँहरूले आफ्नो मागहरू हामीले अहिले प्रचार प्रसार भेटघाट क्रममा पनि उहाँहरूले उठाइराख्नु भएको छ कि हाम्रो समस्या समाधान भएन, हामीले त्यत्रो आन्दोलन गऱ्यौँ कि फेरि पनि उही जेनजीले गरे आन्दोलन जस्तै गर्नुपर्छ अनि मात्रै हाम्रो समस्या समाधान हुन्छ भन्ने उहाँहरूले एकदम बलियो रूपमा उठाइराख्नु भएको छ होइन। त्यस कारणले सरकारले यो उहाँहरू शिक्षकहरूको लागि एउटा राम्रो शिक्षा ऐन सुधार गरेर ल्याउनुपर्छ, सबैलाई उचित व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको अन्यायलाई न्यायमा कसरी परिणत गर्ने। त्यसपछि निजी स्रोतका शिक्षक सरहरूको पनि व्यवस्थापनको पाठमा ध्यान दिनुपर्छ। उहाँहरूले पनि व्यवस्थापन गरेर उहाँहरूले भन्नु आफ्नो जीवन नै अब निजी शिक्षकबाटै पढाइराख्नु भएको छ, कमसेकम उहाँहरूले गोल्डन ह्यान्डसेकको व्यवस्था सहित गरेर अरू सक्षमहरूले पनि ल्याउने बाटोमा लोकसेवा लडाउने कि के के बाटो हुन्छ त्यतातिर पनि जोड्ने बाटोमा बढाउनु पर्छ। त्यस कारणले यता पनि मेरो जोड छ होइन। अनि त्यसपछि यहाँ कृषि बिमा कामहरूलाई अगाडि प्राथमिकता राख्नु, स्वास्थ्य बिमा कामहरू, समाजिक सुरक्षा भत्तालाई पनि यसलाई बढाएर लाग्ने कुराहरूलाई मैले के भन्दाखेरि जोडको साथ उठाउने कुराहरूमा ध्यान दिन्छु। त्यसपछि यहाँका अधुरा सडकहरू जति पनि छन् हाम्रो क्षेत्रमा, जति पनि सडक छ अधुरा सडकहरू, अधुरा पुल पुलेसहरू, आवश्यक पर्ने ठाउँमा झुलुङ्गे पुल, पक्की पुल लगायत यहाँका सम्भावित ठाउँहरूमा के के आवश्यकता हो त्यहाँ जनताहरूसँग बसेर छलफल गरेर मैले गर्नेछु र उहाँहरूसँग म सधैँ हाजिर रहनेछु। उहाँहरूको सेवक भएर म काम गर्नेछु। उहाँहरू मेरा बुढा हुन्, गुरु हुन्। गुरुहरूले भनेको कुरामा चेलाहरू मान्नुपर्छ। उहाँहरू मेरो लागि जज हुन्। जजले गरेको निर्णयलाई मैले के भन्दाखेरि कार्यान्वयन गर्नुपर्छ। त्यस कारणले उहाँहरूको लागि म आज जसरी म उहाँहरूमा आज उपस्थित भएको छु, उहाँहरू आज मलाई राम्रो आदेश अथवा उपदेश दिइराख्नु भएको छ। म उहाँहरूको आदेश उपदेशलाई म पालना गर्दै म निरन्तर रूपमा आफ्नो क्षेत्रका वासी दाजुभाइहरू, मतदाता साथीहरू, त्यसपछि सम्पूर्ण जिल्लावासीलाई, राष्ट्रको लागि, राष्ट्रियताको निमित्त, देशको लागि मैले कुनै पनि मूल्य चुकाउनु पर्यो भने राष्ट्रियतालाई खतरामा पर्न दिनु हुँदैन भन्ने मेरो मान्यता छ।
हस्, अब यहाँ जस्तो जनताहरूले उठाएका विषय र खास गरी यहाँले गरेका प्रतिबद्धताहरू चाहिँ पुरा गर्नुभयो भने, यहाँ भोलि सदन प्रवेश गरिसके पश्चात ती बाचाहरू पुरा गर्नुभयो भने हामी यहाँलाई धन्यवाद सहित चाहिँ रिपोर्टहरू बजाउनेछौँ भने यहाँले चाहिँ ती जनताका गुनासाहरू चाहिँ लापरवाही गर्नुभयो अथवा पुरा गर्न नसकुन्जेलसम्म हामी निरन्तर खबरदारी गरिराख्नेछौँ। धन्यवाद छ।
धन्यवाद छ। हजुरले मलाई भनिराख्नु होला, काम भएन काम भएन भन्नु होला। मैले हजुरहरूको आदेशलाई पालना गर्नेछु। हाम्रो मतदाता जो हाम्रो यहाँ हुनुहुन्छ उहाँहरू जजहरू हुन् होइन। उहाँहरूले जजले गरेको आदेशलाई हामीले के भन्दाखेरि अब काम गर्ने कर्ताको रूपमा पूर्ण रूपमा म गर्नेछु। त्यस कारणले यसमा कुनै कमी आउन दिँदैन भन्ने। धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, हामी कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्थ्यो गौरीशङ्कर चौधरी। उहाँसँग रहेर खास गरी यहाँका नागरिकका समस्या र उहाँका प्रतिबद्धताहरू यहाँ आजको कार्यक्रममा समावेश गर्ने यो अवसर जुरायौँ। सम्पूर्ण सहभागी सहित सम्पूर्ण दर्शकहरूको माझबाट म बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus Hotel, Dhangadhi, Kailali. Caretaker अस्पताल, धनगढी, कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी, कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी, कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सीपी अस्पताल प्राली, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली।
सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य संघ धनगढी कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि BYD Dhangadhi Kailali.